जस्तै एनआरटी अहिले one of the best team हो नि त नेपालमा त तपाईँको। अब जस्तै नेसनल प्लेयरहरू मेबी 6-7 जना छ। सो मैले मात्र बिट गरेँ होइन उनीहरूलाई, मैले मात्र हालेँ होइन नि त। सो उहाँहरू सबै डिजर्भ गर्नुहुन्छ जस्तो लाग्छ त्यो त्यतिको चाहिँ माया र त्यो सपोर्ट। अनि सायद त्यही भएर नि सबैजनाले बिट गर्दै थियो। होपफुल्ली मेरो मसँगै खेलिरहेको प्लेयरहरू अहिले जस आयो नि त, मलाई चाहिँ खुसी लागेको छ।
तपाईँहरूको टिमले चाहिँ सुरुमा लकीबाटै मिलन राई पाउनुभयो, कतिको आफूलाई लकी मान्नुभयो यो अक्सन?
हजुर, अफकोर्स अब he's a good player होइन। लास्ट इयर हामीसँगै खेलेको थियो चर्च बोइजमा पनि। अब जब जब हामीलाई उसको आवश्यक पर्थ्यो उसले डेलिभर गरिरहेको थियो। सो हाम्रो विश्वास छ प्लेयर चाहिँ राम्रो गर्छ।
तपाईँले सोचेको प्लेयर चाहिँ को को पाउनु भएन यसमा चाहिँ? तपाईँ जुन आश गर्नुभएको थियो म चाहिँ यो टिममा लिन्छु मेरो लागि भनेर।
होइन, अब प्लेयरहरू त सबै प्लेयरहरू राम्रै थियो होइन, जस सोचेको जति सबै पायो भने।
यो अगाडि दुईवटा मार्की फरक फरक टिममा भइसक्नुभयो, तेस्रोचोटि हुनुहुन्छ, योपटक योजना चाहिँ के हुन्छ तपाईँको?
हजुर, अफकोर्स त्यसमा डाउटै छैन, फर्स्ट हुने अब ट्रफी उचाल्ने।
यो अक्सन हेर्दाखेरि सबभन्दा बेस्ट टिम कुन बने जस्तो लाग्छ अहिलेलाई?
मेरो विचारमा चाहिँ तपाईँको अहिले भन्न सकिँदैन जस्तो लाग्छ, किनकि तपाईँको फरेनर प्लेयर आउनै बाँकी छ, त्यसपछि सी क्याटेगोरीको अझै आउन बाँकी छ, त्यसपछि मात्र बल्ल थाहा हुन्छ जस्तो लाग्छ। अनि मेन कुरा त फिल्डमा हो देखाउनु पर्ने, सो अहिले नै भन्न चाहिँ सकिँदैन जस्तो लाग्छ।
यो एक क्याटेगोरीमै हेर्ने हो भने चाहिँ तपाईँको 15जना मात्र प्लेयर दिएको थियो र 14जना चाहिँ बिक्री हुनुपर्ने बाध्यतात्मक कार्य थियो। अनि विदेशी खेलाडी पनि विदेश पलायन भएको थियो, त्यसले चाहिँ कति गाह्रो बनायो खेलाडी टार्नलाई?
यस्तो मेरो विचारमा यो लिगहरू चाहिँ यो हाम्रो जस्तै ए डिभिजन लिग अहिले एनएसएल भइरहेको छ, यो चाहिँ सिस्टमेटिक तरिकाले हरेक वर्ष भइराख्यो भने चाहिँ जस्तै हाम्रो सिनियर प्लेयरहरू गएर हामीलाई अफकोर्स गाह्रो त भयो होइन, अब कतिजनाले प्लेयरहरू नचिन्ने त्यस्तोहरू भइरहेको थियो नि त। तर यो गेमहरू भइराख्यो भने चाहिँ तपाईँको नयाँ नयाँ प्लेयरहरू आइरहन्छ, त्यही माथि अनि त्यसपछि नेसनल टिमलाई पनि अलिक सजिलो हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ।